यो तिलोत्तमा नगरपालिकाले यो इस्टोनिया नामको बिरुवा रोपेको भन्ने खालको कुराहरू छ। यहाँ कृषि विज्ञ प्लस लुम्बिनी को पुष्प व्यवसाय सङ्घको अध्यक्ष भएको हिसाबले पनि यो बोट यो बिरुवा चाहिँ कतिको राम्रो हो, खास गरी यसको विशेषताहरू के छ मलाई जानकारी गराइदिनुहोस् न।
म चाहिँ नि करिब 2 दशक जति यो फुल बगैँचा वातावरण सम्बन्धी म काम गर्दै आएँ।
हजुर।
अनि यो काम गर्दै आउँदा मैले धेरै अनुभव हासिल गर्दै आएको छु।
हजुर।
अहिलेको परिस्थितिमा भन्दा मैले तराईमा स्याउ पनि फलाउन सफल भएर तराईमा स्याउ खेती अभियान चलाइरहेको छु।
हजुर।
र यो प्रसङ्गमा मैले के छ, नेपालमै एउटा फुल खेतीको विकास गरेर भोलिका दिनमा बुद्धको नाममा यहाँबाट उत्पादित फुलहरू विदेश पठाउने हाम्रो योजना छ।
हजुर।
जस्तो भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट जुन सञ्चालन हुँदैछ, हामी गुल्मी, पाल्पा, अर्घाखाँची, दाङ लगायतका विभिन्न जिल्लामा फुल खेती गरेर बुद्धको नाममा हामीले विदेश निर्यात गर्ने हाम्रो प्लानिङ छ, त्यही अनुसार हामी लागिरहेछौँ।
हजुर।
अनि अहिले के छ भने यो हरियालीका कार्यक्रमहरू पनि हामीले गरिरहेछौँ, जस्तो विभिन्न ठाउँमा पार्कहरू बनाउने होइन, अब यो लुम्बिनी क्षेत्रलाई फुलै फुलको लुम्बिनी बनाउने, एकदम हरियाली सुन्दर लुम्बिनी बनाउने भनेर हामी चाहिँ लागिरहेछौँ। यही प्रसङ्गमा कति स्थानीय सरकारहरूले चाहिँ नि जुन हरियालीलाई अलिक चासो दिनुभएको छ, फुलखेतीलाई चासो दिनुभएको छ। अहिले सयपत्री फुलखेतीमा करिब करिब हामी आत्मनिर्भर भइसकेका छौँ। हुन अब चाहिँ हामी निर्यात प्रवर्धनको तयारीमा छौँ। अनि म तपाईँलाई के भन्न चाहन्छु भने अहिले स्थानीय सरकारहरूले चाहिँ नि हरियालीको लागि अलिकति महत्त्वपूर्ण चाहिँ भूमिका खेल्नु भएको छ। यसमा के छ भने हाम्रो तिलोत्तमा नगरपालिका, बुटोल नगरपालिका, सिद्धार्थ नगरपालिका भनेको लुम्बिनीको कारणले पनि यिनी निकै महत्त्वपूर्ण छन् होइन। यसमा जस्तो सिद्धार्थ नगरपालिकाले पनि हामीसँग सुझाव सल्लाह लिएर अघि बढेको छ, सडकमा कस्ता बिरुवा लगाउने अनि पार्कहरूमा कस्ता लगाउने। अनि बुटोल नगरपालिकाले पनि हामीसँग परामर्श लिएको छ। र तिलोत्तमा नगरपालिकाको मामिलामा हामी भन्नुपर्दा के भन्छौँ भने तिलोत्तमा नगरपालिका भनेको हाम्रो बासु घिमिरेको पेवा हो। हामी विज्ञको त्यहाँ कुनै सुनवाई हुँदैन, किन उहाँ जग्गा पलटिङ व्यापार बिजनेस गरेर आएको मान्छे हो। उहाँले चुनाव जित्नुभयो होइन, जितिसकेपछि के भयो भने अब उहाँमा अहमता बढ्यो क्या। अब उहाँले बिरुवा रोप्दा ठुलो चाहिने एउटा योजना नगरभित्रका फुल व्यवसाय विज्ञहरूलाई राखेर एउटा प्लानिङ गर्नु पर्थ्यो उहाँले। त्यो गर्दा के हुन्थ्यो भने हामीलाई पनि इज्जत हुन्थ्यो हाम्रो कामको क्या। हामीलाई नाफा चाहिएको होइन, आफ्नो नगरपालिका एउटा सुन्दर बनाऊ भन्ने हाम्रो चाहना हो क्या। अनि उहाँले के गर्नुभयो, आफू खुसी। त्यसपछि एउटा कुनै व्यक्ति एउटा नर्सरीवालासँग उहाँले सम्झौता गर्नुभयो बिना टेन्डर। नर्सरीवालालाई कमाउनु पर्यो। अब उहाँ मेयर हुनुभएको छ, कति खर्च गर्नुभयो होला नगर्नु भयो होला, अब पछि फेरि चुनाव हुन्छ, त्यो अलग प्रसङ्ग, त्यो विषयमा नजाउँ। अनि जब त्यो इस्टोनिया भन्ने चिज कस्तो हो, नेपालबाटै लोप हुन लागेको चिज हो। हेर्नुहोस्
ए लोप हुन थालेको।
किन लोप हुन लाग्यो भने कुनै चिज काम लाग्दैन भनेपछि त त्यो त मान्छेले कसैले लगाउँदैन, नलगाएपछि लोप हुन्छ नि त। यसलाई जिल्ला वन कार्यालयहरूले पनि मान्यता दिएको छैन। अनि यो कस्तो छ भने यो चिज यसले मुटुका रोगी, दमका रोगी, बातका रोगीहरू यसको छायामा बस्नु हुँदैन। उनीहरूलाई के हुन्छ भने उसले अक्सिजन तानिदिन्छ, अक्सिजन तान्ने बित्तिकै उनीहरूलाई श्वास फेर्न अलिक गाह्रो हुन्छ। सानो बसेको यसमा बस्नु हुँदैन, उसले बढी अक्सिजन तानिदिन्छ क्या। त्यो एउटा समस्या छ होइन। अनि यसको पात पनि हानिकारक छ, यसको डाँख्लाहरू पनि हानिकारक छ। अनि यसको के छ, आगो बाल्दा यसको धुवाँ पनि हानिकारक छ क्या। अनि यसको पहिला पहिला के गर्थ्यो भने हाम्रो पहिला त्यस्तो चाहिँ डेभलप भएको थिएन। यो जुन मान्छेको शरीरमा एउटा पेटमा गर्भ बस्यो भने त्यो गर्भ उ गर्नलाई तुराउनलाई चाहिँ नि यो यसको बोक्रा थिचेर रस खुवाउने सिस्टम थियो कि पहिला पहिला बाबुबाजेको पालामा।
ए हजुर।
उहाँले छतिवन भनेपछि बुझ्नुहुन्छ। पहिला चाहिँ मान्छेको जो पेटमा भएको बच्चा चाहिँ नि फाल्नको लागि यसको बोक्रा थिचेर रस खुवाउने प्रचलन थियो पहिला पहिला। अब अचेल त्यसको कमी भयो, कमी भएपछि मान्छेलाई त्यति ज्ञान पनि भएन नि त। अब कुनै चिज अब प्रयोग हुँदासम्म मान्छेलाई थाहा हुन्छ, नभइसकेपछि अब नयाँ पुस्तालाई थाहा छैन कि, किन पुरानाले भन्छ नि यो त काम नलागे। इन्डियामा यसलाई राक्षसी प्रेम भन्छ, शैतानका प्रेम भन्छ। आसाममा पहिला लगाइयो। आसाममा के छ भने तपाईँ घरबाट बाहिर निस्किनु भयो, यो बुटो देख्यो भने यसको हाँगा भाँचेर थुकेर फालेर बल्ल हिँड्नु पर्थ्यो भने नयाँ साइड बिग्रिन्छ भनेर।
ए
आसाममा इन्डियाको धेरै ठाउँमा यो ब्यान भइसक्यो होइन।
हजुर हजुर।
ब्यान भइसक्यो चाहिँ नि जब बिरुवा चाहिँ फालिदिएपछि यो अटोमेटिक जति पनि जङ्गलै उम्रिन्छ कि यो फेरि।
ए हजुर।
सजिलै उम्रिने सजिलै सर्ने क्या।
हजुर हजुर।
अनि त्यो छ। अनि त्यो भइसक्यो इन्डियामा ब्यान्ड भइसकेको धेरै ठाउँमा भइसकेपछि नेपाल भित्राइदिएको छ। त्यो फालेको बिरुवा भित्राएपछि त त्यसको भ्यालु त हुँदैन नि त, सस्तो पर्ने भयो। अनि हाम्रो एउटा आँप लिची एउटा नेपालको किसानले उसले बिरुवा पहिला जमाउँछ हेर्नु, पहिला खोया किनेर ल्याउँछ, खोया किनेर ल्याएपछि उमार्छ, उमारिसकेपछि त्यसलाई गुठी बनाउँछ, गुठी बनाएर त्यसलाई फेरि ग्राफ्टिङ गर्छ, ग्राफ्टिङ गरेर फेरि त्यसलाई हार्डनिङ गर्दा उसको कति मिहिनेत लाग्छ श्रम हेर्नुहोस् है।
हजुर
त्यति श्रम लाग्दा पनि उसले 50-60मा होलसेल रेटमा दिन्छ उसले।
हजुर।
आँप लिची भनेको त फल्ने चिज हो नि, फल दिइरहने हो नि त, त्यो फाइदाजनक हो नि त। त्यस्ता चिज त एकदमै सस्तो मूल्य 50-60 रुपियाँ छ भनेपछि तर जब यो चाहिँ कामै नलाग्ने चिजलाई कति पर्छ ल भन्नु। अब 10 रुपियाँ आइसीमा इन्डियाबाट आउला, नेपालमा आउँदा गर्दाखेरि अब विभिन्न एजेन्टहरूले नाफा खाँदा 20 रुपियाँ 25 रुपियाँ आइसी पर्ला। त्यो मूल्य भनेको त 35-40 भित्रमा त 50, अब यो सरकारी निकायले सिधै सम्झौता गर्दा त ल 40 रुपियाँ 30 देखि 40को बिचमा आउनुपर्ने हो।
भारतीय 30-40 भन्नुभयो होइन?
यहाँ नेपाल आइपुग्दा त त्यो अब बिचमा अब हामीले खाँदा पनि के हुन्छ भने 25मा आएको चिजलाई त 5 रुपियाँ नाफा खायो भने त हजारमा 5,000 त आयो नि, धेरै कम मूल्यको सामानमा त कमै हो नि नाफा खाने।
हजुर हजुर।
त्यसले गर्दा नगरपालिकाले 50 रुपियाँसम्ममा होलसेल रेटमा पाउन सक्थ्यो यो।
नेपाली 50 रुपियाँ कि भारतीय 50 रुपियाँ?
अनि नेपाली किन 25 रुपियाँ 30 रुपियाँमा आइसकेपछि त व्यवसायीहरूले त 30मा किनेको परेको मूल्यलाई त 50मा त सजिलै दिन्छ नि त।
ए हजुर।
अनि त्यसपछि ठिकै छ, अब चाहिँ नि 100मै किने पनि त चाहिँ नि अब धेरै चर्को मूल्य हो भनेपछि 350 मूल्य चाहिँ नि भनेको त यो त म्याक्सिमम् हो, किनकि यसमा आवाज उठाउने मान्छेहरू भएनन् होइन।
त्यो नगरपालिकाले चाहिँ 350 रुपियाँ चाहिँ एउटा बोटको 350 रुपियाँको रेटमा किनेको भन्ने छ है।
हामीले आवाज उठायौँ, यसमा पहिला 400मा किन्यो, पछि चाहिँ हामीले यो एकदमै चर्को भयो भनेर हल्ला गरेपछि उसले 50 रुपियाँ व्यवसायले घटाइदिने गर्यो होइन। किन अब त्यहाँ धेरै घटाउनु त मिलेन नि, त्यहाँ त मिलेका छन् नि त दुई पक्ष। अनि अर्को कुरो के छ भनेपछि एउटा त्यसमा कुपन सिस्टम छ हेर्नुहोस्। जस्तो तपाईँलाई बिरुवा चाहियो, तपाईँलाई नगरपालिकामा कागजपत्र केही गर्नु पर्ने, एउटा चाहिँ नि नगरपालिका सिफारिस कुपन लानुहोस्, नर्सरीमा लानुहोस्, बिरुवा ल किनेको लिए पनि लिनुहोस्, नलिए पनि नलिनुहोस् के, तपाईँको नाममा त्यहाँ कुपन दर्ता हुन्छ, तपाईँले 1000 पिस लानुभयो, 500 पिस लानुभयो, अर्कोले कुपन नगरपालिकाबाट कुपन त्यहाँ जान्छ फर्ममा, फर्मबाट बिरुवा गएको पनि हुनसक्छ नगएको पनि हुनसक्यो नि त। त्यसरी त्यो भइसकेपछि के छ भने अब कति त्यहाँ चलखेल भयो होला भन्नु त। त्यसै त्यो कन्डिसन छ। किनभने नगरपालिका जति जे भने यत्रो बिरुवा तपाईँको 50-60 लाख 1 करोड कति खर्च भएको छ, ग्रिन छैन, यो लगाएको बिरुवा सबै फ्याँक्नुपर्ने अवस्था आइसक्यो होइन।
हजुर हजुर।
अनि हामी यहाँका फुल व्यवसायलाई कसैलाई पनि एउटा न्याय भएको छैन। एउटा व्यक्तिले कमायो, त्यो उसले कमाउँदाखेरि त अब त्यहाँका केही कर्मचारीले पनि कमायो होला नि, अब उसले पनि कमायो होइन। तर यहाँका फुल व्यवसायहरूलाई पनि कुनै उन्नति भएन, किनभने भारतमा उत्पादन भएको चिज चाहिँ नि आएको छ होइन। एउटा भारतीय व्यवसायलाई फाइदा भयो, एउटा नेपालको त्यो एजेन्टलाई फाइदा भयो, एउटा नगरपालिकाको प्रतिनिधिलाई फाइदा भयो, त्यति हो। नाइ यत्रो हरियाली ग्रिनरी बनाउँदा अब 50 लाख 1 करोड कति खर्च लाग्छ, कमसेकम 10वटा 15वटा नर्सरीहरूलाई जिम्मेवारी दिएको भए त किनभने तिनीहरूको पनि त उत्थान हुन्छ नि त।
हजुर।
है एउटा व्यवसायले चाहिँ 2 लाख कमायो भने त 10वटाले 20 लाख कमाउनुहुन्थ्यो, यहाँको रोजगारीलाई टेवा पुग्थ्यो।
हजुर
गर्दा यिनै नै कारणले गर्दा यो गलत हो होइन। जति ठुलो नगरपालिका हरियालीमा जति चर्चा छ यो मिडियाले बनाएको चर्चा हो हेर्नुहोस्।
हजुर हजुर।
नै यो वास्तवमा यहाँ हरियालीको कार्यक्रम केही पनि भएको छैन। त्यो 2 दिन कुचोले बढाइदिँदै गरेको हुन्छ, शून्य प्लास्टिक घोषणा गरेको हुन्छ। किनभने अहिले तपाईँ आउनुहोस्, पहिला जस्तो कन्डिसन थियो 3-4 वर्ष पहिला, अहिले पनि त्योभन्दा बढी फोहोर भएको छ हेर्नुहोस्।
भनेको यहाँले भन्न खोज्नु भएको चाहिँ यो रेट जुन लगाइयो यो चाहिँ निकै अस्वाभाविक भयो, जबकि एकदम हाई रेट भए पनि 100 रुपियाँमा पाइने एउटा बिरुवाको चाहिँ 350 रुपियाँ लगाइयो।
यो त म त के भने यो बिरुवा लाउँदा पनि कानुनले कारवाही गर्नुपर्छ भन्छु कि, किन गलत काम गर्ने मान्छेलाई त कानुनले कारवाही गर्छ नि त। तपाईँको वातावरणलाई असर पार्ने काम यस्ता बिरुवा लाउँदा त कानुनले उल्टै कारवाही गर्नुपर्ने ठाउँमा उल्टै लगाउनु भनेको त यो गलत हो नि त।
जस्तै यसका असरहरू अघि यहाँले पनि भन्नुभयो, अरू केही छन् अरू थप असरहरू यो बोट बिरुवाबाट हुने असरहरू के के हुन् फेरि पोइन्टेड भनिदिनुहोस् न।
किनभने जस्तै यसपछि अब केही समयपछि यो फुल फुल्छ, त्यसबाट एउटा दुर्गन्ध निस्किन्छ होइन, त्यसबाट मान्छेलाई एलर्जीहरू आउने एउटा समस्या होइन, यस्ता अनगिन्ती समस्याहरू छन्।
हजुर। हजुर।
किन हरेक वनस्पतिमा एउटा एउटा विशेषता हुन्छ होइन। जस्तो सर्पको विषको लागि सर्पकै विष प्रयोग गरिन्छ नि त, त्यस्तै त्यो पनि विषालुको रूपमा पनि प्रयोग गरिन्छ। जस्तो गर्भपतनलाई प्रयोग गरिएला, त्यो वास्तवमा गर्भपतन त राम्रो होइन नि त, भनेपछि त्यो गर्भपतन गर्न नगर्नेलाई त हानिकारक भयो नि त। भोलि पशु पालन छ यहाँ, भोलि यसको पातहरू खाँदा पशुलाई घाँसमा मिसेर खाँदा त भोलि त्यो बाँझोपना ल्याउँछ नि त।
ए यसले गाई पशुमा चाहिँ त्यो बाँझोपना पनि ल्याउने समस्या हुन्छ यसको चाहिँ?
अनि जस्तो यसो पत्ताहरू खाइरह्यो भने त सिधै बाँझोपना ल्याउने हो, सन्तान उत्पादन गर्ने क्षमतालाई यसले नष्ट गर्ने हो
ए ए पशुमा पनि होइन?
पशुमा पनि।
ए अनि यो हजुर हजुर हजुर।
अनि लामो समय मानवहरू महिला वर्गहरू यसको छारीमा बस्नुभयो भने उहाँलाई बाँझोपना ल्याउने एउटा समस्या हुन्छ। अनि अर्को समस्या के हुन्छ भने चाहिँ पेटमा चाहिँ गर्भ छ भने पनि त्यो पेटको गर्भलाई असर पार्छ क्या यसको, त्यो चाहिँ त्यस्तो हुन्छ त्यो।
ए ए ए ए मानवमा पनि त्यो समस्या पार्छ, पशुमा त हो नै, मानवमा पनि त्यो समस्या हुन्छ।
त्यो हुन्छ किनभने अब त्यहाँ बसिरहेको छायामा भने त्यो पेटको गर्भलाई असर पार्ने के,
ए ए ए
त्यो पनि समस्या भयो। अनि तपाईँ अब हामी त्यो महिला बसिरह्यो यसको छायामा भने लामो समय बस्यो भने चाहिँ उनीहरूको जुन गर्भधारण गर्ने क्षमता चाहिँ नि माइनस हुन्छ क्या।
ए ए यो प्रुफ भेरिफाई भएको कुरा हो, यहाँले त अध्ययन नगरी त यो कुराहरू भन्नु भएन होला।
यस्तो छ। अब अनि अर्को कुरो के छ भनेपछि यसमा कमजोर मान्छेहरू बस्नु हुँदैन। जस्तो साँझ पख मान्छे बस्यो भने उल्टै बढी अक्सिजन तानिदिने, बिरामी मान्छेहरूलाई त अक्सिजन प्रशस्त चाहिन्छ नि त। अनि यसले साँझमा बढी अक्सिजन तान्दाखेरि जस्तो मुटुका रोगी, बातका रोगी, दमका रोगी यसको चाहिँ नि छायामा यसको रुखमुनि बस्नु हानिकारक छ भन्छन् बुढापाका भनाइअनुसार होइन। अनि त्यो मैले यसो बुझ्दा पनि मलाई पनि त्यस्तै सङ्केत लाग्यो, किनभने बुढापाकामा त धेरै कुरो थाहा हुन्छ। अहिले विज्ञानले पनि के छ प्राचीन चिजहरूलाई बढी फोकस गरेको छ नि त अहिले।
हजुर हजुर।
यति बेला अर्ग्यानिक खानुपर्छ, एक्सर्साइज गर्नुपर्छ, जति हो यो जुन विज्ञानले डेभलप गरेको भन्दा पुरा पुराना कुराहरू खोजिएको छ, बेसार पानी खाने भनेको छ। त्यसले गर्दा पनि पुराना बुढापाकाहरूको भनाइअनुसार त यो त एकदमै हानिकारक छ।
ए अनि यो चिजलाई चाहिँ के स्वार्थले, कुन नियतले यसरी हरियाली हरित नगरको नाममा चाहिँ यो बिरुवाहरू रोपियो होला त?
एउटा के भयो भने हामी मेन मुख्य दोषी व्यवसायीहरू नै हो। व्यवसायीहरूले कस्ता बिरुवाहरू हामीले वितरण गर्नुपर्छ भन्ने सोच भएन। अब हामी जस्ता व्यवसायीहरूले के गर्नुपर्छ भने यहाँको हावापानीलाई, प्रकृतिलाई राम्रो हुने खालका बिरुवा के के छन् त्यस्ता बिरुवालाई फोकस गर्नुपर्ने हुन्छ। त हामी व्यवसायलाई के छ भने एउटा छिटो कसरी कमाउने, जस्तो त्यो चिजहरू अरू व्यवसायहरूमा पाइएन, नपाइएपछि कोटेसन मागे पनि उनीहरूले दिन नसक्ने भए, त्यो भइसकेपछि रेट पनि हाई हुने भयो होइन। यहाँ तपाईँसँग कुनै सामान छ, त्यो सामान मसँग छैन, अरूसँग कसैसँग छैन भनेपछि त्यही सामान डिसिजन गरिदिएपछि त अन्त पाइएन नि त।
ए हजुर हजुर।
हरेक चिज कसैलाई थाहा हुँदैन, नाम इङ्ग्लिसमा भन्दै भयो, नेपाली उसमा के हो के भन्ने हुन्छ। अच्छा दिनु भने बुझ्छ नि, यो त हाइब्रिड इस्टोनिया भनेपछि इस्टोनिया भनेको कसैलाई केही थाहै हुन्न, यहाँ कोही लगाएको पनि छैन। त्यसपछि यसको मूल्य पनि थाहा हुने भएन, अनि अरूले काम गर्न नसक्ने भयो। एकलौटी हुने हो, एकलौटी भइसकेपछि दुई पक्ष भएपछि के हुन्छ भनेपछि अब 50-60को चिजलाई 350 दिइसकेपछि तपाईँको 300 रुपियाँ त बच्यो नि त्यहाँभित्र नाफा के। त्यो 300 नाफा बचेपछि व्यवसायीलाई त 50मा दिँदा पनि नाफा भएको छ, 100मा दिँदा त नाफा भयो, 100मा दिँदा त के भयो उसलाई 50 रुपियाँ भनेको चर्को नाफा भएन, बढी नाफा हो के।
हजुर।
30,000को बिरुवालाई तपाईँको चाहिँ नि 100मा बेच्दा त त्यो 70 रुपियाँ फाइदा भयो, 50मा ल्याएको भए लगानी भयो भने 50 रुपियाँ त फाइदा भयो, तपाईँको त चर्को फाइदा हो, 50% फाइदा, 100%को फाइदा भयो नि त। त्यसपछि बाँकी 250 रुपियाँ हो नि त। 250मा गेम खेल्ने भनेको त को हो भने अब स्थानीय सरकारका प्रतिनिधि, कर्मचारी सबै मिल्ने हो नि त त्यसमा।
ए हजुर हजुर हजुर।
त्यो चाहिँ समस्या हो, त्यो वास्तविकता यथार्थ हो। किनभने यो बारेमा म यहाँको 2 दशक काम गरेको सबै हिसाबले एउटा फुल व्यवसायको चाहिँ अगुवा, किसानको नेतृत्व गरेको व्यक्ति भएको हुनाले मैले सत्य सत्य नै बोल्नुपर्छ होइन।
हजुर हजुर
चाहे जनप्रतिनिधि मेरो नाता होला, आफन्त होला, आफ्नै पार्टीको होला होइन, अनि अब कर्मचारी आफ्नो मान्छे होला, म त्यसै बोल्नु हुँदैन।
हजुर
म के मेरो लाइन भनेको फुल व्यवसाय हो, म यही काममा लागेँ, यो काममा लागिसकेपछि यससँग सम्बन्धित राम्रो काम हुनुपर्छ होइन, नराम्रो काम हुनेलाई गलत हुनुपर्छ भन्छु।
हजुर हजुर
हुन त म पनि हाम्रो नेतृत्व भन्दाखेरि हाम्रै पार्टीको छ हेर्नुहोस् नगरमा।
हजुर हजुर।
अब भए पनि अब हामी चाहिँ कार्यकर्ताहरू हामी एउटा विज्ञहरूलाई सोध्दैनन् भने त हामी त सही त बोल्नै पऱ्यो नि त।
मिस्टेक भएको कुरालाई त बोल्नु पर्यो।
किनभने मिस्टेक त बोल्नुपर्छ, हामीले बोलेनौँ भने त यो देशै दुर्घटनामा जान्छ नि त।
हजुर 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 हजुर
त्यसले गर्दा बोल्नै पर्छ होइन, हरेक हिसाबले मैले किनभने सत्य बोल्नै पर्छ होइन।
हजुर।
यो कुरोमा यहाँका मिडिया साथीहरूले खासै कुरो उठाउनु भएन, किन उठाउँदैनन् भने पावरफुल मान्छे र पैसावाला मान्छेको झ्याप्प मैले अलिकति कम्प्लेन गरेको बोल्न सकेको मैले देखिनँ कि।
ए
यदि त्यही जनप्रतिनिधि कमजोर हुन्थ्यो भने त मान्छे बोल्थ्यो, यति बेला त लगाइदिइहाल्थ्यो हो कि नै।
हो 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 हजुर हजुर
सधैँ शक्तिको पछि लाग्ने रहेछ नि त मिडिया पनि।
हजुर हजुर हजुर
त्यो एउटा समस्याको विषय हो होइन।
हजुर
अब मैले मिडिया साथीहरूलाई पनि मैले दोष दिन्न होइन।
हजुर।
अब यसमा के छ भने उहाँले आफ्नो जिम्मेवारी कतिको पुरा गर्नुभयो भन्ने कुरा मात्रै हो के।
ए हस् हस्, thank you sir. हस् हस् ल हस् हस् ल।
ल धन्यवाद।